यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगाम्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दनचर्चित जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि। जगज्जननी भगवती श्री स्वस्थानी देवीको भगवतीको अनुकम्पा र आराधनाका कारणले गर्दा आज हामी स्वस्थानी व्रतकथाको माघ मासको महात्म्य अनुसार श्री स्वस्थानी भगवती माताको छैटौँ अध्यायमा प्रवेश गरिसकेका छौँ। सर्वप्रथम त पुष्प आदि लिएर प्रार्थना गरिसके पश्चात अब छैटौँ अध्यायका कथा श्रवण गरौँ। र छैटौँ अध्यायमा आइसके पछाडि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन दक्ष प्रजापतिले आफ्नी स्त्री बिरणीसित भने, हे बिरणी, हामीले अश्वमेध नामको यज्ञ गर्न चिताएका छौँ। त्यो चिताएको पनि धेरै भइसक्यो। यो यज्ञ गरौँ, सामग्री तयार गर्न लगाऊ। महादेव र सतीदेवी बाहेक अरू छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाललाई निमन्त्रणा गर्न पठाऊ। यति आफ्ना स्वामी दक्ष प्रजापतिले भनेको सुने बिरणीले सबै सामग्रीहरू तयार गराइन्। महादेव र सतीदेवी बाहेक उनले सबै छोरी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाल आदि देवी देवता 33 कोटी देवी देवता आदि सबैलाई निमन्त्रणा गरिन्। र निमन्त्रणा गरिसके पछाडि आफूले रङ्गी बिरङ्गी झकिझकाउ वस्त्र र गहना पहिरी भेटीका निम्ति मणिमाणिक्य नाना द्रव्यले यज्ञमा होम्न भनी सामेल भए। दक्ष प्रजापतिले सबैसित शिष्टाचार गरी क्षेम कुशल सोधी स्वागत सम्मान गरी यज्ञ आरम्भ गरे। त्यो यज्ञ कस्तो थियो भने जस्तै श्री महादेव नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिचास प्रथम गणलाई अगल बगलमा राखी बस्दा शोभित हुन्छन्, त्यस्तै थरीथरीका सामग्रीहरू 33 कोटी छोरी 33 कोटी ज्वाइँ ब्रह्मा विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दशदिक्पाल सहित भई मणिमाणिक्य रत्न नाना वस्त्र अलङ्कार चढाई नाच गीत वाद्यले सहित त्यो यज्ञ झकेझकाउ भयो। यस्ता तरहले उत्सवका साथ यज्ञ भइरहेको थियो। नारद मुनि को आए को आएनन् भनी यताउति चारैतिर हेर्न लागे। दक्ष प्रजापतिका 33 कोटी कन्या ब्रह्मा विष्णु आदि 33 कोटी देवी देवता र यक्ष गन्धर्व किन्नर नाग दैत्य अप्सराहरू सबैलाई देखे, तर महादेव र सतीदेवीलाई देखेनन् र बिना महादेवले दक्ष प्रजापतिको यज्ञ कसो गरी पूर्ण होला? निम्ता गर्न बिर्सेर पो हो कि कोही कोही ठाउँमा नजिकैका मान्छेहरू आफूले निमन्त्रणा गर्न बिर्सिन्छ वा उनीहरूलाई नै फुर्सद छैन र हो कि विचार गरिहेरौँ भने उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा पुगे। त्यस दिन महादेवले सतीदेवीलाई, हे प्रिय, आज हामी दुई जुवा खेलौँ आऊ भन्नुभयो र सतीदेवीले हवस् भनी पासा ल्याइन्। दुईजना जुवा खेल्न गए लागेका थिए। खेल्दा खेल्दैमा सतीदेवीले जितिन् र महादेवलाई गिज्याउन लागिन्। शिवले रिसाई झोली थाप्नुभयो, त्यो पति पनि जितिन्। फेरि त्रिशूल डमरू थप्नुभयो, त्यो पनि जितिन्। फेरि नाका गहना थाप्नुभयो, त्यो पनि जितिन्। र त्यसै बेलामा दक्ष प्रजापतिका निम्तमा जाने देवताहरू विमानमा चढी खेल्दै आउन लागे। त्यो सतीदेवीले देखि महादेवसँग बिन्ती गरिन्, हे प्रभु, ती विमानमा जान लागेका को हुन्, आज्ञा गर्नुहोस्, तिमीलाई के धन्दा पर्यो, अरू जेसुकै गरून्, तिमी आफ्नो काम गर भनी महादेवले आज्ञा गर्दा सतीदेवीले तलतिर हेरिरहिन्। महादेवले हाँसी फेरि मुकुट थाप्नुभयो।
त्यो पनि जितिन्। यसरी धेरै बाजी हार्दा हार्दा केही हार नमानी महादेव हारिरहनु भएको थियो। र सतीदेवीले बिन्ती गरिन्, हजुरका वस्तु सबै मैले जितिसकेँ, अब के थाप्नुहुन्छ, लौ थाप्नुहोस्। यस्तो सुनि महादेवले अब मेरो अङ्ग थाप्छु भनी आज्ञा गर्नुभयो र सतीदेवीले बिन्ती गर्छिन्, हे प्रभु, केही गरी मैले हारेँ भने तपाईँका अङ्गको सट्टा म कुन कुरा चढाउँला यो संसारमा? हजुरका साथको सट्टा दिन लायकको अर्को कुनै वस्तु छैन। फेरि हजुरको अङ्ग जुवा खेली जिती मिरी गराइराख्नु पर्दैन। जुन दिन मेरा बाबा र महतारीले हजुरको हातमा तिल कुश राखी मलाई कन्यादान दिए, त्यसै दिनदेखि हजुरको अङ्ग मेरो अङ्ग, मेरो अङ्ग हजुरको भइसक्यो, यसमा केही फरक छैन, हजुरको अङ्ग थाप्नु पर्दैन भनी सतीदेवीले बिन्ती गर्दा महादेवले अति खुसी भई धन्य धन्य तिमी भन्नुभयो। जुवा खेलिसके दुवै स्त्री पुरुष मिठा मिठा कुरा गरिरहेका थिए। त्यसै बेलामा नारद ऋषि पुगेर श्री महादेव र सतीदेवी दुवैका चरणमा साष्टाङ्ग दण्डवत गरी अञ्जली बाँधी खडा भइरहे। श्री महादेव कस्ता भने जटाको मुकुट गराई, बाघको छाला पटुका बाँधी, हात्तीको छाला ओढी, आङभरि खरानी घसी, ठाउँ ठाउँमा सर्पका गहना लगाई, नरमुण्डमाला गलामा लगाई, सतीदेवीलाई काखमा लिएका र कोटी सूर्यको जस्तो तेजले झलझल भएका हुनुहुन्थ्यो। नन्दी भृङ्गीलाई ढोकामा राखी भूत प्रेतहरूलाई दायाँ बायाँतिर राखी विराजमान भइरहेका यस्ता महादेवलाई नारदले देखि मनमा अति हर्ष मानी बारम्बार चरणमा दण्डवत प्रणाम गरे। यसरी नारद ऋषिले भक्तिभाव गरेको देखि महादेवले मनमा आनन्द मानी खुसीले गदगद भई हाँसी आज्ञा गर्नुभयो, हे मुनि, तिमीलाई देख्दा मेरो मन सबै खुसी भयो, वर माग। यो सुनि नारदजी केही भन्न नसकी चुप लागि उभिरहे। फेरि श्री महादेवले यहाँ आउनका केही कारण छ कि भन भनी आज्ञा गरेको सुनि नारदले बिन्ती गरे, हे प्रभु, अरू थोक मलाई केही चाहिन्छ र मनमा सधैँ हजुरको जप र ध्यानमा मेरो चित्त लागिरहोस्। हे परब्रह्मन, म आएको कारण यही हो कि दक्ष प्रजापतिको अश्वमेध यज्ञ गर्नलाई स्वर्ग, मर्त्य, पाताल तिनै लोकबाट देवता, यक्ष, गन्धर्व, किन्नर, नाग आदि सबै देवी देवता र साथै ऋषिहरू पनि वशिष्ठ प्रभृति किन्नर, दैत्य, नाग आदि गरिएका समस्त देवी देवता विष्णु सहित सबैका स्त्री पुरुष यज्ञमा आएका थिए। मैले त्यो यज्ञशालामा प्रदक्षिणा गरी हेर्दा तपाईँलाई दुवैलाई देखिनँ र अरू सबै देवता आफआफ्ना अंश पाए खाई आनन्दमा रहने यज्ञका कर्ता भोक्ता तपाईँलाई झन् किन नडाकेको होला? म त छक्क परेँ कि कसो हो, बिन्ती गरौँ भनी आइरहेछु। हे गौरी शङ्कर, यसको मतलब केही बुझ्न सकिनँ। नारद मुनिले यस्तो बिन्ती गरेको सुनि सतीदेवीले आफूलाई अति अपमान गरेको मानिन् र त्रैलोक्यनाथ अर्थात् तिनै लोकका मालिक श्री महादेवसँग बिन्ती गरिन्, हे प्रभु, हे जगदीश्वर, हामी दुईलाई मात्र किन छुट्याए? नारायण आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, फेरि मेरा बहिनीहरू र दश दिक्पाल सबैलाई भने डाक्न हुने, हामी दुईलाई मात्र नडाक्ने भनी गुनासो गरी आँखाबाट आँसु बगाई रुन लागेन्। यसरी सतीदेवीले दुःख मानेको देखि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, तिमी दुःख कति पनि नमान, किनभने तिमी नरुचाइएकी छोरी, म मन नपरेको ज्वाइँ डाकेनन् त जान देऊ, त्यस कुरामा तिमीले दुःख मान्नु पर्दैन। तिम्रो म छँदैछु, त्यस यज्ञको नगई के पो के छ र, गएर पो के कमाउनु, गएर पो के गुमाउनु भनी शिवले बुझाउनु भयो। तैपनि नमानी, हे स्वामी, त्यसो आज्ञा नहोस्, मलाई यज्ञ हेर्न साह्रै मन लाग्यो। आज्ञा भए नारदसँग गई त्यो यज्ञ हेरी आउने थिएँ भनी ढिप्पी गरी महादेवका पाउमा ढोग्न लागेन्। यो चालदेखि महादेवले, हे प्रिय, यस्तो लिँडे ढिप्पी नगर, किनभने तिमी सधैँ आफ्ना मान मर्यादामा रहेकी, उहाँ गएपछि अपमान भयो भने चित्त दुख्नेछ, के गरौली, यसकारण जाने काम नगर भनी चारैतिरका कुरा देखाएर बुझाउँदा पनि आफ्नो अट नछोडी सतीदेवी कैलाशबाट नारदका साथ दक्ष प्रजापतिको यज्ञमा गइन्। आफ्ना पिता दक्ष प्रजापति र माता बिरणीलाई ढोक दिई धेरै चित्त दुखाई आँखादेखि बलिन्द्र धारा आँसु खसाली सतीदेवीले मङ्गल वचन बोलिन्, हे पिता, हे माता, तपाईँको यत्रो यज्ञमा मलाई किन खबर दिनु भएन? म तपाईँको छोरी होइन र? मैले के बिराएँ? मेरा स्वामीले तपाईँहरूको के अपराध गर्नुभयो? विष्णु आदि 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग, अप्सराहरू, दशदिक्पाल, स्त्री पुरुष सबैलाई डाकी हामी दुईजनालाई मात्र नडाकी किन माया मार्नुभयो? फेरि यज्ञका कर्ता महादेव नभई तपाईँको यज्ञ कसरी पूर्ण होला? यज्ञको फल दिने पनि उनै हुन्, देवताका मालिक पनि उनै हुन्, सृष्टि स्थिति संहार गर्ने पनि उनै हुन्। हे पिता, महादेव नभए यज्ञ गरेको केही फल छैन। हे पिता, यज्ञकर्ता नभएको अपुरो यज्ञ किन गर्नुभयो? तपाईँको जय हुने छाँट म देख्दिनँ। श्री महादेवलाई तुरन्त डाक्न पठाउनुहोस्, उहाँ आएपछि तपाईँको यज्ञ पुरा हुनेछ र फल मिल्नेछ। हे पिता, शङ्करलाई अशङ्कर गरी उनको भावै नराखी तपाईँले यज्ञ गर्नुभयो। यो यज्ञ शङ्करको हो कि यो ब्रह्माण्डमा दुई शङ्कर भए, किन यस्तो व्यवस्था गर्नुभयो भन्नुहोस् भनी सतीदेवीले भन्दा दक्ष प्रजापतिले भने, हे पुत्री सतीदेवी, त दुःख नमान, किनभने तेरो पुरुष भोलानाथ यज्ञमा राख्न योग्य छैनन्।
यस यज्ञमा 33 कोटी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, अप्सरा, नाग सबै स्त्री पुरुष सहित थरी थरीका रत्न मणिमाणिक्यका गहना लगाई श्रीखण्ड लेपन गरी रङ्ग बिरङ्गका वस्त्र लगाई वेद पारायण गरी नाना मङ्गल यात्रा गरी गन्धर्वले गीत गाउने, अप्सराले नाच्ने यस्ता उत्तम ठाउँमा नसुहाउने घिनलाग्दो महादेवलाई कसरी डाकौँ? हे पुत्री, तेरो स्वामी के ढङ्गको छ र खरानी घस्ने, बाघको छाला कम्मरमा बाँध्ने, हात्तीको छाला ओढ्ने, विष भाङ धतुरो खाने, राता राता आँखा गरी जसरी मन पर्यो उसरी नाच्ने, जटाको मुकुट बाँध्ने, सर्पका गहना र मुण्डमाला लगाउने, दाहिने हातमा डमरू बजाउने, बायाँ हातले त्रिशूल समाउने, भूत प्रेत पिचासलाई अघि पछि लगाई दिगम्बर अर्थात् नाङ्गो मतवाला भई पाउ पनि जहाँ पायो हुँ ला राखी लाज शर्म कति नमानी हिँड्छ। यहाँ किसिम किसिमका स्त्रीजन, देवकन्या, यक्षकन्या, गन्धर्वकन्या, नागकन्याहरू छन्, फेरि तेरा बहिनीहरू छन्। त्यस्तो दिगम्बर महादेवलाई कसरी डाकौँ? यस्तो पवित्र ठाउँमा 33 कोटी देवताले युक्त भई झके झकाउ भएको ठाउँमा कसरी त्यो अनुहार नपरेको देख्दैमा पनि घिन लाग्दोलाई डाकेर रमिता देखाउनु? हे पुत्री सतीदेवी, यस निमित्त नडाकेको हो, तँलाई मात्र डाक्न पठाउँ भने पनि त्यो अर्धाग्नि समेत पछि लागेर आउला भनी नडाकेको, त दुःख नमान, त्यो जस्तो भए पनि त हाम्रै छोरी होस्। हे पुत्री, तैँले मलाई रिझाएकी पनि छस्, अपराध पनि केही गरेकै छैनस्, तर तेरो स्वामीको चाला देखेर तँलाई समेत नडाकेको। फेरि तैँले सृष्टि स्थिति संहार गर्ने उनै महादेव हुन्, यज्ञका कर्ता भोक्ता फल दिने पनि उनै हुन्। जो भनिस् त्यो त खालि अर्धाङ्गे बौला मात्र हो। यज्ञकर्ता नारायण हुन्, सृष्टि गर्ने चतुर्मुख ब्रह्मा हुन्, स्थिति र संहार गर्ने नारायण महाविष्णु हुन्। त्यो महादेवको के भाव छ र? त्यो देवता हो र त्यसलाई नडाकी मेरो यज्ञ पुरा नहुने। तेरो स्वामी महादेवलाई म केही गरे पनि डाक्ने छैन, त्यसैले मेरो यज्ञमा के वर देला? त्यो नभई किन मेरो यज्ञ पुरा हुँदैन थियो? 33 कोटी देवता ब्रह्मा र विष्णु जस्ता आएका छन्, जसरी भने पनि मेरो यज्ञ पुरा हुन्छ। दक्ष प्रजापतिले त्यसरी आफ्ना स्वामी जगदीश्वरलाई दुर्वचन भनेको सुन्दा सतीदेवीले सहन नसके आँखा राता राता पारी नागको झैँ लामो श्वास छोड्दै सुस्केराले कटकटदारा केटी रिसले भक्कानिँदै जुरुक्क उठिन् र भूमिमा लात्तीले हानी यज्ञमा हेरी चित्तले खप्न नसके मन धड्काउँदै आफ्ना छातीमा आफैले मुड्कीले हानी शिव शिव भन्दै महादेवको नाम उच्चारण गर्दै अग्निकुण्डमा हाम फाली प्राण छोडिन् र हिमालय पर्वतकी स्त्री मेनकाको गर्भमा बास लिन गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां सतीदेवी यज्ञकुण्ड प्रवेशो नाम षष्ठोऽध्यायः। हामी यो अध्याय सकिसके पश्चात अब फेरि पुनः हामी पुष्पाञ्जली लिएर भगवती स्वस्थानी जगज्जननी माताको ध्यान गर्दछौँ। उपनयतु मङ्गलं वा सकञ्जङ्गल जङ्गम मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दलन निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी शस्यशालिनी देशयं क्षोभरहित ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तो जीवन्तो सारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसङ्ग। या कुन्देन्तसाराहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रभृतिभिर्देवै सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्वेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।